यस फेरि पनि यसलाई नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन नै छु। नयाँ दिन नयाँ सुरुवात, न्यू डे न्यू भ्लगको साथमा आज चाहिँ म ट्याक्क लगाएर पोखरा जाँदैछु होइन। म तपाईँहरूलाई देखाउने छु है त। ल र म यहाँ बाहिर बसिरहेको गाइज होइन, अब बस आउँछ होइन, यसो अनि बसमा चढेर यस गाइस ट्याक्क लाएर देख्न सक्नुहुन्छ यताको कार्यकर्ताको भ्यू होइन। ट्याक्क लाएर देख्नुभयो होला, पुरै यस्तो रमाइलो छ होइन, जताततै यस्तो बबाल छ देख्नुभयो होला ट्याक्क लाएर होइन। यता पनि यस्तो बबाल छ, धान फुलिरह, अब दसैँमा धान सर्लक्कै काट्नुहुन्छ यताको मान्छेहरूले होइन। ट्याक्क लाएर देख्नुभयो होला। आज चाहिँ हामी वाइल्डर नेपालमा जाँदैछौँ। तपाईँहरूले वाइल्डर नेपाल के हो भन्ने थाहा छैन भने वाइल्डर नेपाल चाहिँ एउटा काइकिङ र सब बोट अथवा डबल, म हजुरहरूलाई म वाइल्डर नेपालको सबै कुराहरू देखाउँछु है त वाइल्डर नेपालको बारेमा। ट्याक्क लाएर म भकुन्डे आइसकेको छु साथीभाइहरू, ट्याक्क लाएर देख्न सक्नुहुन्छ पुरै यस्तो छ रमाइलो होइन। ट्याक्क लाएर पुरै यस्तै छ होइन। ट्याक्क लाएर भकुन्डेमा यसो रोकिया बस्ने होइन। ट्याक्क लाएर देख्नुभयो होला पुरै यस्तो छ। यता जताततै यस्तो बवाल नै बवाल छ देख्नुभयो होला ट्याक्क लाएर होइन। अब ट्याक्क लाएर म यसो अब यसो यसो उता कसरी भेटौँला त साथीभाइहरू। ट्याक्क लाएर म आइसकेको छु सेदी साथीभाइहरू। ट्याक्क लाएर सेदीको माहौल पनि यस्तो बवाल छ देख्न सक्नुहुन्छ होइन। सेदीमा नि यस्तो रमाइलो छ, ट्याक्क लाएर देख्नुभयो होला। सो यसकै चाहिँ ट्याक्क लाएर म लेक साइड आइसकेको छु। ट्याक्क लाएर देख्न सक्नुहुन्छ होइन, पुरै यस्तो रमाइलो छ लेक साइडको माहौल भ्यू, जताततै यस्तो बवाल नै बवाल छ देख्नुभयो होला होइन। ट्याक्क लाएर पुरै जताततै राम्रो नै राम्रो छ होइन, पुरै बवाल छ। अब वेदर पनि। अब हामी जाँदैछौँ वाइल्डर नेपालमा साथीभाइहरू। यस गाइस झन् ट्याक्क लाएर लेक साइड आइसकेको छु। लेक साइडको यता पुरै देख्न सक्नुहुन्छ यस्तो हुड छ होइन, मान्छेहरूको हुलकै हुल पुरै सबलाई देख्नु होला। गाइस ट्याक्क लाएर यहाँ आइसकेको छु, देख्न सक्नुहुन्छ पुरै यस्तो भ्यू होइन ट्याक्क लाएर। यस गाइस होइन, यस्तो स्टेट नम्बर 16 बाट यता आउनु होला वाइल्डर नेपाल आउनको लागि होइन। म चाहिँ आज ट्र्याकिङ गर्न आएको ट्याक्क लाएर होइन, पुरै जान सक्नुहुन्छ। हाम्रो वाइल्डर नेपाल चाहिँ अलिकति तल छ होइन। ट्याक्क लाएर तपाईँहरू उहाँ माथिको बाटो आउनु होला ट्याक्क लाएर होइन। वाइल्डर नेपाल तपाईँहरूले पोखराको सबैभन्दा बेस्ट प्राइसमै वाइल्डर नेपालभन्दा कहीँ पनि पाउनुहुन्न, अनि सर्भिस पनि एकदम राम्रो छ होइन। ट्याक्क लाएर हामी चाहिँ यहाँ चाहिँ छ वाइल्डर नेपाल होइन। यो बुटोको यतापट्टि छ, सबैजना आउनु होला। बुटोको यतापट्टि यस्तो बोर्डै छ वाइल्डर नेपालको ट्याक्क लाएर होइन। गाइज होइन, ट्याक्क लाएर वाइल्डर नेपालको चाहिँ यहाँ छ होइन। यहाँ चाहिँ एकदमै बेस्ट सर्भिस छ। तपाईँहरूले सब बोर्ड गर्न सक्नुहुन्छ, सिङ्गल काइकिङ गर्न सक्नुहुन्छ, अथवा दुईजना बसेर पनि डबल काइकिङ पनि गर्न सक्नुहुन्छ। अनि हाम्रो यहाँको एकदमै फ्रेन्डली दाई हुनुहुन्छ, सम्राट दाई होइन।
हेलो हेलो मेरो भाइ, welcome छ है।
उहाँले चाहिँ हामीलाई एकदमै ह्याप्पी र फ्रेन्डली हुनुहुन्छ। अनि तपाईँले वाइल्डर नेपाल कसरी सञ्चालन गर्नुभयो दाइ?
यो सञ्चालन गरेको लगभग हाम्रो चाहिँ अब यो 8-9 वर्ष हुन लाग्यो बाबु है। अब नेपालमा चाहिँ ट्रेन्डिङमा आएको चाहिँ भर्खरै यो 2-4 वर्ष भएको छ। सो हामीले चाहिँ रन गरेको त 8-9 वर्ष नै भइसक्यो। त्यतिखेर चाहिँ विदेशीहरूले कम कम गर्थे, अहिले चाहिँ नेपालीहरू धेरै आउन थालेछन्, सजिलो लागेर। सो त्यही हो।
अनि योमा के कस्तो सुविधाहरू पाइन्छ हामीलाई?
अब यसमा चाहिँ सुविधा भनेको चाहिँ अब हामीले प्राइसमा पनि अहिले चाहिँ एकदमै यो दसैँ तिहार अफर भनेर एकदम सहुलियत मूल्य राखेका छौँ सबैजनाको लागि चाहिँ एउटा अफोर्डेबल प्राइस राखिदिएको छौँ होइन। मात्रै 300 रुपिस राखेको छौँ अहिले अफरमा। अनि त्यसमा चाहिँ अब सेफ्टीको लागि चाहिँ हामीसँग चाहिँ सबैभन्दा राम्रो भनेको अब लाइफ ज्याकेटहरू हुन्छ है। ज्याकेटमा पनि अब थरी थरीको क्वालिटी हुन्छ, त्यसमा सस्तो हाल्ने कि राम्रो हाल्ने कि भन्ने हामीले चाहिँ सेफ्टी मेजर गरेर चाहिँ यो एकदमै लाइफ ज्याकेट बनाएको छौँ। र त्यसमा पनि अब चेन सिस्टमहरू बनाइदिएको छौँ फोनहरूको लागि सेफ्टीको लागि। प्लस हाम्रो सेफ्टी टिम हुन्छ, तिमीहरूलाई सिकाउने, चढाउने, गाइड गर्नेदेखि लिएर सबै कुराको टेक ओभर हामीले नै गर्छौँ है त।
सोसियल मिडियामा त वाइल्डर नेपाल भन्ने एकदमै पपुलर छ त। अनि
हो, त्यस दिन चाहन्छु मैले।
यो वाइल्डर नेपालमा सुरु गर्नभन्दा अगाडि के के फर्म फिलअप गर्नुपर्छ दाइ?
अब यसमा चाहिँ हामी यहाँ अब कुनै पनि एडभेन्चरमा जाँदाखेरि चाहिँ पहिला चाहिँ हामीले चाहिँ एउटा कन्सेन्ट फर्म भर्नुपर्छ है हरेक एडभेन्चरमा। सो त्यस्तै हाम्रोमा पनि अब कन्सेन्ट फर्म हुन्छ। त्यो चाहिँ के को लागि भन्दाखेरि चाहिँ अब सेफ्टी छ, सबै कुरा छ, तर कोही कोहीले त अब जानी जानी नै गएर ज्याकेट खोलिदियो भने, हाम फालिदियो भने त्यो रिस्क कभर त हामीले हाम्रो गल्ती हुँदैन। त्यही भएर चाहिँ कन्सेन्ट फर्म हुन्छ हरेक एक्टिभिटिजमा। त्यो फर्म फिलअप गरेर त्यसपछि लाइफ ज्याकेट लाएर हामीले यहाँ सबै सुविधा राखेको छौँ। जस्तो कि अब यो हामीले चाहिँ लकर सामान राख्नको लागि लकर सिस्टम बनाइदिएछौँ है। चेन्जिङ रुमको लागि चाहिँ चेन्जिङ रुम बनाइदिएको छौँ। त्यो सबै कुराहरूको सुविधा छ हाम्रोमा।
धन्यवाद दाइ।
गाइज होइन, ट्याक्क लाएर दाइको इन्टरभ्यू पनि तपाईँहरूले सुनिसक्नुभयो होला। हामी चाहिँ वाइल्डर नेपालमा छौँ। अब चाहिँ काइकिङ सबबोर्ड भन्छ होइन, तपाईँहरूले काइकिङ चाहिँ होइन, यसलाई काइकिङ चाहिँ भन्दैन, सबबोर्ड भन्छ। तपाईँहरू नझुक्किनु होला, यसलाई चाहिँ सबबोर्ड भन्छ। देख्न सक्नुहुन्छ बोर्डमा पनि, यसलाई चाहिँ काइकिङ चाहिँ भन्दैन, मिस्टेक हो त्यो चाहिँ होइन, यसलाई चाहिँ सबबोर्ड भन्छ। काइकिङ पनि छुट्टै हुन्छ साथ, तपाईँहरूले देख्न सक्नुहुन्छ। डबल काइकिङ र सिङ्गल काइकिङ हुन्छ। यसलाई चाहिँ सबबोर्ड भन्छ हामीले गर्नेलाई चाहिँ, यसलाई चाहिँ सबबोर्ड भन्छ। अनि यसलाई चाहिँ सिङ्गल काइकिङ, अनि अर्को पनि हुन्छ कि साथीभाइहरू डबल काइकिङ भन्ने चाहिँ होइन। अनि हाम्रो दाइकोमा एकदमै राम्रो राम्रो सुविधा छ। तपाईँहरू पोखरामा हुनुहुन्छ भने चाहिँ आइहाल्नु होला, पोखराभन्दा बाहिर हुनुहुन्छ भने चाहिँ घुम्न आउँदाखेरि चाहिँ काइकिङ चाहिँ मिस नगर्नु होला वाइल्डर नेपाललाई चाहिँ साथीभाइहरू। ल काइकिङ गर्नभन्दा अगाडि चाहिँ यो वाइल्डर नेपालको यो फर्म फिलअप गर्नुपर्छ तपाईँहरूको सेक्रेट के अरे अब तपाईँहरूको सेफ्टीको लागि होइन। तपाईँहरू कोही झोकेर फरालिहाल्नु भयो अथवा केही भइहाल्यो भने वाइल्डर नेपालमा चाहिँ एकदमै राम्रो सुविधा छ होइन। ट्याक्क लाएर यो फर्म फिलअप चाहिँ त्यो रिस्क हुन्छ भनेर गर्नुपर्छ होइन, नत्र चाहिँ खासै पर्दैन, रिस्क हुन्छ, कोही त्यस्तो पनि हुनुहुन्छ होइन। ट्याक्क लाएर
खेल्न त होला नि। त्यो चाहिँ टाइट पनि हुनु पऱ्यो कि, यत्तिको भयो भने फ्लोट मजाले गर्छ।
गाइस ट्याक्क लाएर मैले ज्याकेट पनि लाएर रेडी भइसकेको छु। यहाँको काइकिङ गराउने दाइहरू एकदमै फ्रेन्डली हुनुहुन्छ। तपाईँहरूले वाइल्डर नेपाल आएर चाहिँ काइकिङ गर्न चाहिँ छोड्दै नछोड्नु होला, एकदमै फ्रेन्डली हुनुहुन्छ। प्राइस पनि एकदमै फ्रेन्डली छ। तपाईँहरू एकचोटि वाइल्डर नेपाल आउनु होला। त म अब रेडी भइसकेको छु, अब यसो बोर्ड लिएर जाने हो होइन। ट्याक्क लाएर
So everyone, it's me Shishir है। म पनि आएको थिएँ भाइसँग, टक्क लगाएर भिडियो सिडियो भाइले चाहिँ बनाउनु त दाइ जाम उता रमाइलो हुन्छ, जे होस् रमाइलो गर्ने बबाल भनिरहेको थियो। अनि मैले चाहिँ सब बहिनीहरूलाई लिएर आएर है यहाँबाट टक्क लगाएर चाहिँ यहाँबाट चाहिँ हामी उसमा निस्किसक्छौँ अब एकछिनमा चाहिँ। भाइ कस्तो फिल भइरहेको छ?
मलाई चाहिँ आज एकदमै खुसी लागिरहेको दाइसँग काइकिङ गर्न पाउँदाखेरि, अनि वाइल्डर नेपालको यस्तो अपर्च्युनिटी पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ।
हजुरहरू पनि एकचोटि भिजिट चाहिँ जसरी नै गर्नु होला होइन, वाइल्डर नेपालमा झन् स्पेसल डिस्काउन्ट हुन्छ अहिले। अब भनौँ न अहिले अब फेस्टिभल यताउता पनि चलिरहेछ, जे होस् दाइहरूले चाहिँ आफ्नो सक्दो चाहिँ मिलाइदिनुहुन्छ दाइहरूलाई, त्यस्तो केही सोच्नै पर्दैन कि, एकदम कम्प्रोमाइजै गर्न पर्दैन केही कुरामा पनि हजुरहरूले है। ल अब चाहिँ सिधै उता गर्नेतिर नै भेटौँला है त।
अब जाउँ, let's go guys.
ल दाइ जाउँ।
So यस गाइस होइन, ट्याक्क लाएर हामी चाहिँ सबबोर्ड गर्ने भनेर हिँडिसकेका छौँ। यसलाई चाहिँ सबबोर्ड भन्छ, काइकिङ चाहिँ भन्दैन होइन। काइकिङ अर्को त भित्रपट्टि बस्नेलाई चाहिँ काइकिङ भन्छ, यसलाई चाहिँ सबबोर्ड भन्छ। ट्याक्क लाएर हामी लेकमा आइसकेका छौँ। ट्याक्क लाएर देख्न सक्नुहुन्छ पुरै यस्तो भिड छ यतातिर चाहिँ होइन, जताततै। यहाँको स्टाफ दाईहरू नि एकदमै फ्रेन्डली हुनुहुन्छ होइन, सबैजना यहाँको फ्रेन्डली नै फ्रेन्डली हुनुहुन्छ। ट्याक्क लाएर सबले काइकिङ गर्नको देख्न सक्नुहुन्छ। ट्याक्क लाएर देख्न सक्नुहुन्छ सबैजनालाई होइन। अब हाम्रो रेडी हुँदैछ, बोटहरू पनि पुरै देख्न सक्नुहुन्छ। जताततै तालमा आज काइकिङ गर्नेको एकदमै भिड छ होइन।
तपाईँ ब्ल्याक स्टार्टिङमा समात्ने है, ठिक छ।
हजुर
कसरी समात्ने भन्दा जसरी साइकल स्ट्रोक हान्ने समात्छ त्यसरी समात्ने माथिबाट। यो बुढी औँला तल हुनु पऱ्यो है, यसरी ट्याक्क पेडल चाहिँ हजुरको यो चेस्ट लेभलमा राख्ने, अलिकति अगाडि छातीको अगाडि टाल्ने होइन कि अलिकति अगाडि राख्ने।
हजुर
र मेन भनेको यो साइड साइडको हेर्नु त यो बाङ्गेको भाग, यो कर भाग चाहिँ आफूतिर पार्नु पऱ्यो है, किनकि मेन भनेको हजुरहरूले पानी तान्ने हो, त्यही भएर यो बाङ्गेको भाग आफूतिर पार्नु पऱ्यो। यस्तो गर्नु भएन, फेरि पानी काट्न गाह्रो हुन्छ है त, यतिकै राख्नु पऱ्यो। अब हजुरलाई सिधा जानु छ भने अगाडिबाट डुबाउनु र पानीलाई तान्नु दुवै साइड, र पानी तान्ने बेला यो बाङ्गिनु भएन है त, त्यत्तिकै राख्नु पऱ्यो।
हजुर
यस्तो गर्नुभयो भने सिधा जाने भयो। अब राइट जानको लागि के गर्नु पऱ्यो भन्दा लेफ्टतिर मात्रै गर्नु पऱ्यो, लेफ्टको लागि चाहिँ राइटतिर मात्रै गर्नु पऱ्यो, ठ्याक्कै अपोजिट हुन्छ है। र गर्दा गर्दा कतैतिर ठोकियो भने केही पनि हुँदैन, नआत्तिनु, ठोकेर आफै फर्किन्छ है त, त्यो पल्टिँदैन। झन् ठोक्नु लाग्यो भनेर ज्यान स्यान नहल्लाउने है।
लाएर अब चाहिँ हामी सबबोर्ड गर्न लाग्यौँ होइन।
बुझ्यो?
ट्याक्क लाएर
एकचोटि रिभाइभ गरिदिनु न मलाई।
ला ला लु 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 गरेर जिउ चाहिँ नबङ्गाउनु फेरि, त्यो गऱ्यो भने चाहिँ अनि चाहिँ डिसब्यालेन्स हुने भनेको बडी मुभमेन्ट भयो भने है। सो नर्मल सिधा बस्ने, बरु छुन्छ भने छुनै दिने, अथवा ब्रेक लाउनु पऱ्यो भने पानीलाई अगाडि तान्ने यसरी उल्टो।
ए उल्टो।
उल्टो फ्याल्ने यसरी है, ठिक छ।
हजुर।
अरू बेला चाहिँ यसरी नै तान्ने, दुईतिर तान्यो भने सिधा जान्छ, एकतिर मात्रै तान्यो भने अर्कोपट्टि घुम्छ, यता मात्रै गऱ्यो भने यतापट्टि घुम्छ, ठ्याक्कै अपोजिट हुन्छ टर्निङ, बुझ्यो?
हजुर। हजुर।
ल, अनि एकदमै सजिलो हुन्छ, एकदमै मजा आउँछ। तर सजिलो छ मजा आयो भन्दा फेरि धेरै जान्नै नपल्टिनु है, आगो र पानीसँग हामी कहिले जिस्किनु हुँदैन, बुझ्यौ?
हजुर। हजुर।
अनि तिमीहरू सक्दो धेरै पर नजानु है, खेल रमाइलो गरेर इजी तरिकाले गर्नु, धेरै चकचक गर्ने यताउता गर्ने ओर्ने उभिने ओर्ने होइन, त्यस्तो चाहिँ नगर्ने ल।
हजुर। हजुर।
बिचमा यदि खेल्नै मन लाग्यो भने स्विमिङ गर्न मन लाग्यो भने पाखामा जाने, सिधा पारिपट्टि पाखामा गएर ओर्लेर अनि यसो पाखा पाखामा खेल्नु पऱ्यो है, फेरि बिच बिचमा नजाने ल है।
हजुर। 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 हजुर।
अलिकति टेक केयर चाहिँ आफ्नो आफ्नो गर्नु पऱ्यो ल।
हजुर।
अब बाँकी त मजा आउँछ, टेन्सनै नलिऊ केही पनि अब है।
ल ल गाइज अब चाहिँ
ल दाइले चढाइदिनु।
सो यस गाइज होइन ट्याक्क लाएर म चाहिँ आइसकेको। ट्याक्क लाएर उता दाईहरू चाहिँ आउँदै हुनुहुन्छ होइन। ट्याक्क लाएर यस्तो तालको नजारा छ होइन, यस्तो राम्रो राम्रो भाइब छ होइन। ट्याक्क लाएर देख्न सक्नुहुन्छ, यता पनि देख्न सक्नुहुन्छ। सो यस गाइज होइन ट्याक्क लाएर अहिले चाहिँ म यो काइकिङ हो, यसलाई चाहिँ डबल काइकिङ भन्छ होइन। म चाहिँ यो गरेँ कस्तो हुन्छ भनेर त्यो काइकिङ चाहिँ एकचोटि मैले अनुभव लिइसकेको छु, त्यही भएर। अनि दाईहरू चाहिँ उहाँ देख्न सक्नुहुन्छ सबैले होइन। ट्याक्क लाएर मलाई पनि देख्न सक्नुहुन्छ। सो यस गाइज होइन हामी चाहिँ यो ट्याक्क लाएर तालको बिचमा आइसक्यौँ। ट्याक्क लाएर देख्न सक्नुहुन्छ, यता मलाई पनि देख्न सक्नुहुन्छ होइन। शिशिर दाई चाहिँ उता अगाडि पुगिसक्नुभयो। ट्याक्क लाएर अगाडि पुरै यस्तो छ होइन। ट्याक्क लाएर मलाई चाहिँ सुरु सुरुमा चाहिँ एकदमै त्यो के अरे आउँदैन आएको के, अनि बिस्तारै बिस्तारै गरेपछि आइहाल्छ होइन। डर त खतरा लाउँछ होइन, त्यो पनि ठिकै छ, मजै हुन्छ होइन। ट्याक्क लाएर सबैजना आउनु होला, हाम्रो वाइल्डर नेपाललाई कन्ट्याक्ट गर्नु होला। मैले स्क्रिनमा नम्बर पनि दिएको हुन्छु वाइल्डर नेपालको, सबैले एकचोटि कन्ट्याक्ट गर्नु होला चाहिँ गाइस। सो यस गाइज होइन तालको बिचमा हो ट्याक्क लाएर देख्न सक्नुहुन्छ। यता जताततै पुरै अगाडि देखिदिएको अहिले चाहिँ होइन एकदमै रमाइलो भइरह होइन। ट्याक्क लाएर यो ज्याकेट त होइन पुरै ट्याक्क लाएर देख्नु होला। सो यस गाइज होइन हामी चाहिँ तालमा खाम होइन, ट्याक्क लाएर देख्न सक्नुहुन्छ। शिशिर दाई चाहिँ अगाडि पुगिसक्नुभयो होइन, थाहा ट्याक्क लाएर यता पनि देख्न सक्नुहुन्छ पुरै यस्तो छ होइन, जताततै देख्न सक्नुहुन्छ। सुरु सुरुमा चाहिँ एकदमै डर लाग्छ, त्यसपछि चाहिँ रमाइलो रमाइलो नै हुन्छ होइन ट्याक्क लाएर। सो यस गाइज होइन हामी चाहिँ ट्याक्क लाएर यहाँ आइसकेको छौँ, पुरै देख्न सक्नुहुन्छ होइन ट्याक्क गाइज होइन। हामी चाहिँ वहाँ जाने भनेको हेर्दा नजिक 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 देखिन्छ, तर पूजा चाहिँ एकदम टाढा वहाँ पूजा चाहिँ होइन ट्याक्क लाएर। फाइनली गाइज हामी चाहिँ यहाँ आइसक्यो, ट्याक्क लाएर देख्न सक्नुहुन्छ होइन, हामी यहाँ आइसक्यो। यस गाइज होइन ट्याक्क लाएर आइसक्यौँ, पुरै देख्न सक्नुहुन्छ मन्दिरलाई होइन। ट्याक्क अगाडि पछाडि जताततै पुरै यस्तै छ होइन, देख्नुभयो होला पुरै यस्तो रमाइलो छ जताततै होइन, देख्नुभयो होला ट्याक्क लाएर। यता मलाई पनि देख्नुभयो होला पुरै यस्तो छ यताको माहौल चाहिँ होइन। ट्याक्क लाएर ट्यागिङ गर्न चाहनुहुन्छ भने चाहिँ वाइल्डर नेपाललाई फेरि पनि सम्पर्क गर्नु होला सबैजनाले गाइज। सो यस गाइज होइन ट्याक्क लाएर देख्न सक्नुहुन्छ हामी चाहिँ आइसक्यो होइन। पुरै यस्तो छ यताको माहौल होइन, देख्नुभयो होला पुरै थाकिसक्यो पुरै। एकचोटि यताको भ्यू हेर्नलाई त ल ट्याक्क लाएर पुरै देख्न सक्नुहुन्छ यता जताततै होइन। ट्याक्क लाएर अगाडिदेखि पछाडिसँग पुरै ट्याक्क लाएर होइन। सो गाइज होइन हामी चाहिँ घुमेर एकचोटि फर्किसक्यौँ ट्याक्क लाएर होइन, घुमेर फर्किसक्यौँ। सो यस गाइज होइन हामी चाहिँ यता तालपारी आउन लागिसक्यौँ, यता यो जङ्गल भइहाल्यो ट्याक्क लाएर देख्न सक्नुहुन्छ। शिशिर दाईलाई पनि यता मलाई पनि ल हाई भनिदिनु दाई।
हेलो, एकदम मजा आयो केटाहरू होइन।
ल एकदम आज एकदम
तपाईँहरू आएर एकचोटि चाहिँ ट्राई गर्नु होला, यस्तो मजा आउँछ। हामी त दिनभरि यता र उता गऱ्यौँ है भाइ।
हो एकदम मजा आयो। तपाईँहरू नि एकचोटि आइदिनु होला चाहिँ वाइल्डर नेपालमा,
ओइ त्यसले फोटो खिचिन कि। ल कस्तो भयो भाइ?
एकदमै रमाइलो भइरहेको दाई। तपाईँलाई कस्तो लाग्यो वाइल्डर नेपालको यो
ए मलाई नि बवाल लाग्यो यार। ल यस्तो बोटिङ सोटिङ हानिदियो नि त, अनि देखाइदियो। यहाँ हाम्रो लुरी यहाँ छिन होइन, हाम्रो दिपिन भाइ यस्तो खतरा राइडर हाम्रो यहाँ सबभन्दा चलाउनु जान्ने भन्यो यार, बेजुत नहान न तिमीले क्यारे केटोले होइन, झन् यस्तो तारिफ हानिदिइरहेको छु यार, के भन्ने उल्टै के हो के हो यार, केटोलाई तारिफ हाने हो यार, जाउँ न रन्केर। तर जे होस् मैले अहिले त मजा गर्दै है, भाइले चाहिँ यस्तो बवालै चलाउँछन्, तपाईँहरूले हेर्न सक्नुहुन्छ। ए दिपिन भाइले कता लिएर आउनु, म आफैलाई थाहा छैन गाइस होइन, यिनले हेर्नु यहीँ
यो मैले समाइन के त डढी, त्यही भएर अनि हिँड्दै हिँड्दैन त।
राउन्ड हानेर हेर्नु नि तपाईँहरूले यार, ठिस हानेर यार।
ऊ दुईजना उहाँ सुतिराख्ने एकजना, एकजना चाहिँ उता ऊ हान्दैछन्। ल दिपिन भाइ नि अगाडि गए, तिनी अगाडिको नानी चाहिँ अलि अनप्रोफेसनल थिएन होइन। अनि हामी चाहिँ जे होस् यस्तो मजा आउँदो रहेछ कि जति हान्यो त्यति गरम गरम, जति हान्यो त्यति गरम गरम। काइकिङ है फेरि अरू नै बुझ्नु होला यार। सो दिपिन भाइ चाहिँ त्यता खान हजुरहरूको प्यारो भाइ है। लास्टै मजा आहा, थक्यो नि लाहा अहिले त।
सो यस गाइज होइन, ट्याक्क लाएर अब चाहिँ हामी फर्किन लाग्यो। अब यहाँबाट चाहिँ होइन अब उता पारी जानु पऱ्यो। ट्याक्क लाएर उता सबैजना देख्न सक्नुहुन्छ, ट्याक्क लाएर मलाई पनि देख्न सक्नुहुन्छ होइन। ट्याक्क लाएर एकदमै रमाइलो भयो होइन ट्याक्क लाएर। सो यस गाइज होइन, अब चाहिँ हामी पुनः लागिसकेका छौँ ट्याक्क लाएर होइन। पुरै सबैजना काइकिङ काइकिङ हुनुहुन्छ होइन। तपाईँहरूले चुज गर्नुपर्ने नै ठाउँ हो वाइल्डर नेपाल, तपाईँहरूले चुज गर्न चाहिँ नछोड्नु होला। ट्याक्क लाएर उहाँ चाहिँ र हामी अब जाने बोर्ड यता गयो, अब फेरि उता लाएर ट्याक्क लाएर होइन।
सो फेरि पनि है म ब्याक भइसकेको छु। हामीले चाहिँ बोटिङ हानिसक्यौँ। अनि एकचोटि लाइफमा होइन वाइल्डर नेपालमा चाहिँ आएर भिजिट गर्नु होला, यस्तो मजा आउँछ क्या। लाइक मैले अहिलेसम्म कसैको प्रमोट समोट त गरेको थिइनँ, तर खत्रै हुन्छ होइन। हजुरहरूले अब एकचोटि आएर एक्सपिरियन्स गरेपछि नै सबै कुराहरू थाहा पाउनुहुन्छ। हाम्रो दिपिन भाइ कस्तो लाग्यो त नि तिमीलाई?
मलाई चाहिँ एकदमै रमाइलो लाग्यो सर, 10 out of 9।
कस्तो रिभ्यू सिभ्यू यसो? 10 out of 10 नै होला नि, यस्तो खतरा के होइन। लाइक यहाँको सर्भिसिङदेखि त लिएर सबै कुरादेखि त लिएर यिनीहरू नि अझै गर्ने अझै एक दुई राउन्ड भनिरहेको थिएँ होइन। अनि कहाँ एक दुई राउन्ड हान्ने त नि, अब आइसक्यौँ दुई तिनचोटि त हानिसक्यौँ होइन यो बोटिङ सोटिङ। अनि अझै कहाँ आउँछ नि त नि भनेर हो हामी चाहिँ आएको। अब खासा जहाँ हानिने बेला हुन लाग्यो है। हामी चाहिँ आइसक्यौँ फेरि वाइल्डर नेपालमा। हजुरहरूलाई फेरि पनि भन्दछु होइन, उता चाहिँ 16B छ, 16B चाहिँ मेन रोडबाट सिधै यता आउनुभयो भने चाहिँ सिधै यहाँ वाइल्डर नेपालमा आउन सक्नुहुन्छ है हजुरहरूले। अनि त्यही हो। ल ल भाइ केही भन्नु तिमीलाई?
मलाई चाहिँ एकदमै राम्रो लाग्यो, तपाईँहरू पनि एकचोटि भिजिट गरिदिनु होला त हाम्रो वाइल्डर नेपालमा। ल गाइज हामी यस्तो ड्रेस चेन्ज गर्छौँ अनि भेटौँ। ट्याक्क लाएर अब हामी आइसकेको हामी गाइज होइन,
हेलो हेलो, कस्तो भयो?
ए दामी भयो दाइ,
एकदमै बबाल।
रमाइलो भयो?
एकदम।
एकदम।
ल स्विमिङ पनि गर्यो?
स्विमिङ त गर्यो पुरै।
गरेन? डर लागेको थिएन हो? एकैछिनमा भाग्यो?
चलाउन आएको
हो, तिमीले पनि चलायो हो?
यिनले पनि चलाइन्।
एक्लै चलायो?
एक्लै त चलेन।
ल ठिक छ। ल भनेपछि अब सकिने यसो हेर्नु होला। अब यस्ता हाम्रो साना साना नानीहरू त गरेर आएछ, डराएर बस्ने होइन कोही पनि, सबै निस्केर आयो भने चाहिँ वाइल्डर नेपालमा अब।
सिधै सिधै वाइल्डर नेपालमा दायाँ बायाँ लाउनु पर्दैन, 6B main रोडबाट है, लेक साइडको।
यस गाइज होइन, अब चाहिँ हामी अब यहाँबाट निस्किन लाग्यो। तपाईँहरू काइकिङ गर्न आउँदाखेरि चाहिँ एउटा कुरा चाहिँ चेन्ज गर्ने कपडा चाहिँ लिएर आउनु होला अनिवार्य होइन। फेरि मेरो जस्तो हालत हुन्छ पुरै चिसो न चिसो होइन। एकचोटि चेन्ज गर्ने कपडा चाहिँ लिएर आउनु होला सबैजनाले। अनि चुज चाहिँ वाइल्डर नेपाललाई नै गर्नु होला सधैँ। अनि तपाईँहरूले यो वाइल्डर नेपालको यो मैले माथि देखाएको नम्बरमा एकचोटि कल गर्नुभयो भने लेक साइड आइपुग्नु भयो भने दाइहरू तपाईँहरूलाई लिन पनि आउनुहुन्छ, लेक साइडसँग आइपुग्नु भयो भने।
अनि सुन्नु त लास्ट कुरा है, यहाँ चाहिँ बिहानको 6 बजेबाट बिहानको 7 बजीबाट बेलुकाको 6 बजी चाहिँ ओपन हुन्छ। हजुरहरू एनी टाइम आयो हुन्छ है, एकदम खतरा फेसिलिटी छ है। यहाँ चाहिँ हजुरहरूले गाइडेन्सदेखि लिएर सबै कुरादेखि लिएर हुन्छ नि, लाइक एउटा एउटा स्टेपहरू कहाँ जाने के गर्ने कता जाने भनेर सबै डिटेल्स हजुरहरूले पाउन सक्नुहुन्छ होइन। सबै एकदम फ्रेन्डली नै हुन्छ, एकदम मिलाएर गरिदिनुहुन्छ रिजनेबल प्राइसमा। सो हजुरहरू आएर चाहिँ एकचोटि भिजिट गरिदिनु होला है त।
ल गाइस सबैजना एकचोटि वाइल्डर नेपाल भिजिट गरिदिनु होला। अब हामी निस्किन्छौँ। हाम्रो सम्राट दाई चाहिँ एकदमै फ्रेन्डली हुनुहुन्छ, एकचोटि वाइल्डर नेपाल आइदिनु होला त। ल लाएर वाइल्डर नेपालको लोकेसन चाहिँ तपाईँहरू स्टेट नम्बर बीबाट आउनु होला, स्टेट नम्बर 16को बीबाट आउनु होला है त सबैजना। स्टेट नम्बर 16 मात्रै होइन, स्टेट नम्बर 16को बीबाट आउनु होला ट्याक्क लाएर उता माथिबाट। अनि वाइल्डर नेपाल यहीँ छ है त, अलिकति तलै छ उता त्यो चौताराको यतापट्टि है, चौताराको यतापट्टि छ। ल सो यस गाइज होइन, त्यो स्टेट नम्बर उता 16को बी हो होइन। ट्याक्क लाएर सबैजना आउनु होला वाइल्डर नेपालमा ट्याक्क लाएर। अब चाहिँ म निस्किन्छु होइन ट्याक्क लाएर। यस गाइज हामी चाहिँ खाजा खान लाग्यौँ। अब खाजा खाइसकेपछि यसो ट्याक्क लाएर भेटौँला। यता तालको भ्यू पनि देख्न सक्नुहुन्छ ट्याक्क लाएर।
खाजा लाएर भन्छ कि।
ट्याक्क लाएर हाम्रो खाजा पनि देख्न सक्नुहुन्छ, यता दाइलाई देख्न सक्नुहुन्छ, यता मलाई देख्न सक्नुहुन्छ।
Hello so all right guys होइन, हामीले खाजा पनि खाइसक्यौँ। अनि खाजा खाएर अनि यसो आइसक्रिमहरू पनि खाएर टक्क अब चाहिँ हामी निस्किन लाग्यो। जे यस्तो बवाल भयो नि, मैले आजको डे त अब कति के भनौँ, जति तारिफ गरेँ उति कम हो भाइलाई।
ल गाइज आजलाई बाई।
सो त्यही हो, लास्टमा चाहिँ म फेरि पनि भन्न चाहन्छु त्यहाँ चाहिँ एकचोटि भिजिट गरिदिनु होला। ल आजको लागि भिडियो यति नै, खतरा भ्यूका साथ है त।